पाँचथरको हिलियाङ गाउँपालिकाको पिनासी भन्ने ठाउँमा पुग्दा घाम लागेर आनन्दको मौसम थियो। निलो तमोर शान्त रूपमा बगेको देखिन्थ्यो। हामीसँग एक किसिमको उत्साह थियो। त्यो उत्साह हो तमोरमा जलयात्रा गर्ने। साहसिक पर्यटनको रूपमा लिइएको र्याफ्टिङ व्यवसाय प्रारम्भ भएको अवसरले हामीलाई त्यहाँ पुर्यायो। पाँचथरको हिलियाङ गाउँपालिकाको पिनासी घाटदेखि फिदिमको माझीटारसम्मको साहसिक खेलको रूपमा लिने र्याफ्टिङ सञ्चालनमा आएको छ र यही र्याफ्टिङमा रमाउनका लागि हामी त्यहाँ पुग्यौँ। पर्यटन प्रवर्धन गर्ने भन्दै Tamor Valley Travels Tour and Trekking प्रणालीले हामीलाई यहाँसम्म लग्यो। विगतमा ताप्लेजुङको दोभानदेखि आक्कल झुक्कल विदेशीहरूले र्याफ्टिङ गर्थे। यो पल्ट हामी रमाएरै र्याफ्टिङ गर्ने अवसर पायौँ। एडभेन्चर रिभर ट्रेल्सको सहकार्यमा दैनिक रूपमा र्याफ्टिङ सञ्चालन भएपछि हामीले यो अनुभव साट्ने मौका पायौँ। फिदिमदेखि जीपमा पिनासी घाटसम्म पुग्यौँ र त्यहाँदेखि हाम्रो जलयात्रा सुरु भयो। जलयात्रीलाई सहजताका लागि आराम गराएर खाजा खुवाउने व्यवस्था पनि थियो। गीत गाउँदै रमाउँदै हामी तमोरको यात्रामा अघि बढ्यौँ। ऱ्याबिटमा साहसिक उत्साह देखाउँदै रमाएका थियौँ। पानी छर्लप छर्लप छोपिन्थ्यो। हामी रमाउँथ्यौँ र हाँस्थ्यौँ। केही ठाउँमा टेक्निकल्ली रूपमा अघि बढ्नुपर्ने अवस्था थियो। तमोर नदीमा ताप्लेजुङको दोभानदेखि सुनसरीको चतरासम्म सन् 1997 सालमा र्याफ्टिङको पहिलो सर्वे भएको थियो। नेपाल सरकारले सन् 2002 देखि यो नदी पनि र्याफ्टिङ गर्न खुल्ला गरेको थियो। यही खुल्ला गरेको अवसरमा हामी रमायौँ। आउनुहोस् तमोरमा र्याफ्टिङ गरौँ।
ब्याक गर्नु भने के हेर्नु भएको?
ब्याक ल, ब्याक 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 ब्याक, आफ्नो ठाउँमा जानु, उता जानु।
आफ्नो ठाउँमा अन्त ब्याक गर्नु न, ब्याक कता गरे कता
जति गरायो नि भयो।
लिपस्टिक पाउडरले
मेरो नि खिच्दिनँ, फोटो खिच्दिनँ।
केही छैन, केही छैन, तलसम्म केही छैन।
पानी चाहिँ कम्ती हो।
मेरो घर गोर्खा मनकामना। म हाल गाइड रिभरमा काम गरेको समथिङ 7 वर्ष भयो। समथिङ 3 घन्टा जस्तो समथिङमा पुगिन्छ। 3 घन्टा 2 our होइन, हिजो 2 our 30 minute पुगेको थियो। समथिङ 3 our राखौँ न, साथीभाइहरूलाई रमाइलो गराउनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो होइन। उसलाई अब वहीँ छोडिदिने हो। दिवेश हो।
हिँडाउन अलिकति भयो अब।
यति हिँडौँ, यति हिँडौँ। यतिखेर हामी तमोर नदीमा छौँ र यहाँबाट चाहिँ हामी र्याफ्टिङ गरेर तमोर नदीमा आइरहेका छौँ। यतिखेर मध्य भागमा पुगेका छौँ। निलो तमोर आनन्दसँग बगिरहेको छ। यतिखेर एकदम रमाइलो गरिकन चाहिँ र्याफ्टिङ गरिरहनु भएको छ।